अब सिक्किम, भुटान, काठमाडौँहरू 40 साल अगाडि के पनि थिएन। नेपालको राजा यहाँ आएर पढ्थ्यो। नेपालमा कलेजहरू राम्रो थिएन। सिक्किमको डल्लै मन्त्रीहरू को कोहरू सबै दार्जिलिङमा यहाँको स्कुलमा पढेको, भुटानको राजा यहाँ पढेको है। 40 सालमा दार्जिलिङ भनेको चाहिँ माथिल्लो स्तर, भुटान, नेपाल, यो उतिहरू चाहिँ तल सिक्किम। आज 40 साल पछि आज सिक्किम कहाँ पुग्यो, भुटान कहाँ पुग्यो, काठमाडौँ कहाँ पुग्यो। हामी चाहिँ यहाँ हेर्नुहोस् त, बिमारी भयो भने पैसा छ भने आमाको ज्यान बचाउनु सक्छ, पैसा छैन भने सक्दैन। त्यहाँदेखि गयो, चन्दा उठायो, दार्जिलिङमा बाजा बजायो, अन्त आमाको नक्सा हाल्यो। यस्तो अवस्थामा छ। अब हुँदैन भनेको 220 रुपियाँ, 250 भन्छ, तर कमानमा 220 रुपियाँ है, 220 रुपियाँ। पहिला यो एउटा काठ मिस्त्रीले 55 रुपियाँ पाउँथ्यो, कमानमा 60 रुपियाँ पाउँथ्यो। आज काठ मिस्त्रीलाई मैले 850 दिँदैछु। अनि कमानमा काम गर्ने सँगै थालेको यत्रो साल पछि चाहिँ किन चाहिँ 220मै छ। जति नै माग गऱ्यो भने पैसै छैन, पैसै बनाएको छैन, अनि पैसै बनाएको छ भने लुइयाले नौ नौवटा गार्डन राख्थ्यो। उल्लु हो लुइया, मैले नोक्सान पाउँदैछु भने त म त बिक्री गर्छु नि त है, हुँदैन भने नौ नौवटा बगान राख्छ।